आज हजुरको लागि मैले ग्वाच मिडिया लिएर आएको छु। यो ग्वाच मिडियामा हामीसँग एकजना ग्वाच जस्तै देखिने क्वाच मान्छे हुनुहुन्छ। ग्वाचजी नमस्कार। ग्वाचजी नमस्कार भन्नुहोस् न, हजुरको नाम ग्वाच कसले राखिया त्यो भन्नुहोस् त।
नमस्कार नमस्कार। मेरो नाम ग्वाच होइन हो,
अनि ल हजुरलाई ग्वाच भनेर कति संसारमा चिन्छन् ल भन्नुहोस् त।
ग्वाच भन्नुहुन्छ मलाई।
ग्वाचजी के छ ग्वाच होइन, ग्वाच भनिरहेछन् त सबैले, ग्वाच बहादुर ग्वाच प्रसाद भनिरहेछन्।
म त केशव हो, केशव ग्वाच।
जिन्दगीमा तपाईँले अहिलेसम्म कति सालमा बिहे गर्नुभयो?
मैले 58 सालमा गरेको हो।
2058 सालमा बिहे गर्नुभयो। कति छोराछोरी छन् तपाईँका?
मेरो दुईवटा छोरा तिनवटा छोरी छ।
दुईवटा तिनवटा छोरी। भनेपछि जिन्दगीमा तपाईँ के के गर्न सक्नुहुन्छ?
जिन्दगीमा के गर्नु त्यति सकियो, छोराछोरी बनाउनु सकियो,
जिन्दगीमा छोराछोरी बनाउनु बाहेक अरू के सक्नु भएको छैन?
केही जानिएन,
ए अरू जानिएन, छोराछोरी बनाउनु चाहिँ जान्नुभयो तपाईँले?
जान्नुभयो, ठाडो काम गरियो, त्यति हो, अरू केही सकिएन।
छोराछोरी कसरी बनाइन्छ त, के बताइदिनुहोस्, सिकाइदिनुहोस् त।
छोराछोरी बनिहाल्छ, छोराछोरी बनाउनु के छ,
कसरी, मतलब तरिका बताउनुहोस् न।
तरिका के हो, बिहा गर्यो तरिका भइहाल्छ त, उसले सिकाउँछ कस्टमरले,
हाम्रो कस्टमरलाई, हाम्रा दर्शकहरूलाई छोराछोरी जन्माउने तरिका बताइदिनुहोस्।
तरिका भइहाल्छ त्यो त। अब के तरिका, तरिकै छ त्यो त, अब बनाउने हो त छोराछोरी भटाभट भटाभट।
छोराछोरी त त्यो बनाउने कसरी त, कसरी बनाइन्छ त्यो भन्नु पर्यो।
त्यो आफूले बिउ राख्नु पऱ्यो आफ्नो जिउमा, बिउ राखेपछि बिउ फाल्नु पऱ्यो, बिउ हो त्यो बिउ राख्नु पऱ्यो।
त्यो बिउमा कहाँबाट राख्ने, कसरी फाल्ने,
बिउ राख्ने त्यो आफ्नो म्याडम हुनुहुन्छ, अनि म्याडमलाई दिनु पऱ्यो आफूले।
मतलब धानको बिउ कि गहुँ, कस्तो कस्तो पुरा तरिका बताउनु पर्यो त।
बच्चा हुने बीज
बच्चा हुने बिउ होइन के हातले दिनु पर्यो खाऊ भनेर कि?
हातले दिनु पर्दैन, आफूले जानु पऱ्यो।
अनि कहाँ म्याडमको उहाँ के भन्ने उहाँ गएर?
हो म्याडम उहाँ गएर के भन्ने, मलाई सन्तान चाहियो, मैले बिउ राख्नु छ भन्ने, अनि उसले दिइहाल्छ त। त्यो बिउ राख्ने त्यो घाग्रा देखाउँछ त्यसले, त्यो घाग्रामा आफूले बस्ने हो, सुत्ने हो, सुत्ने भइहाल्छ त बस।
त्यो घाग्रामा सुत्ने, म सुतेपछि नै भइहाल्छ कि अरू कसरी के सुतेपछि के गर्ने, कसो गर्ने?
सुतेपछि के गर्ने, सुतेपछि उसले हातले उठाउँछ, हातले उठाएपछि फेरि आफै बिउ खस्छ, बीज
म त के उठाउँछ हातले के उठाउँछ, त्यो भन्दा हातले के उठाउँछन् त्यो पुरा बताउनु पर्यो।
खस्छ।
त्यो हातले के उठाउँछन्, घाग्रामा कसरी सुत्ने, हातले के उठाउँछन्,
हातले हाम्रो जिउलाई चलाउँछ उसले।
यो मतलब पेट खुट्टा चलाउने भयो।
हजुर हजुर, हाम्रो हात खुट्टा जिउ चलाउँछ, अनि हात खुट्टा चल्छ, चलेपछि बल्ल बीज आइन्छ, त्यहाँ बीज उब्जिन्छ, बीज उब्जिने भयो, बीज उब्जिएर फेरि
पेट खुट्टा चलाएपछि के हुने भयो? हात खुट्टा चलेपछि मतलब के हुन्छ? ए हात खुट्टा चलेपछि बीज उब्जिन्छ कहाँनिर?
त्यो हाम्रो अङ्ग हुन्छ लिङ्ग भन्ने कुरा, त्यही उठ्छ, अनि त्यसपछि भइहाल्छ त्यो
त्यसलाई के गर्ने फेरि त्यो बीजलाई कहाँ राख्ने,
बीजलाई राख्ने। त्यो हाम्रो जस्तो म्याडम हुन्छ, म्याडमको पाटमा, पाट भनेपछि त्यो हाम्रो जुन पाठेघर हुन्छ, त्यो पाठेघरमा बीज जाने भयो।
कस्तो बाटोमा? मतलब कसरी जाने भयो त्यो तरिका बताउनु पर्यो त।
त्यो सिधै भइहाल्छ त तरिका
कसरी बताउने त? हाम्रो जस्तै कसैले नयाँ नयाँ बिहे गर्यो भनेपछि उसले कसरी त्यो बीज राख्ने त, त्यसलाई बताउनु पर्यो त।
जान्छ। हो त्यसलाई उ गर्नु पऱ्यो त आफूले, त्यसलाई सेपरेट सेप भएको कोठामा राख्ने हो त उसलाई, राखेर अनि हल्ला हुनु भएन, दायाँ बायाँ चुपचाप भएपछि के हुन्छ, बीज पनि राम्रो जान्छ, सपिन्छ,
के त्यसले उसले कसरी राख्ने, उसले बीज कसरी राख्ने उसलाई?
त्यो चडबडाउनु भएन।
ल है, ल कसैले नयाँ बिहे गर्यो, ल उसलाई बताउनु, ऊ सिधा बिहे गरेर आफ्नो म्याडमलाई लिएर आयो कोठामा, त कोठामा गएपछि के के कार्य गर्नु पर्यो, बीज जब हुन्छ सन्तान उत्पत्ति, ल बताउनुहोस्।
हजुर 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 हजुर, सबै कोठा सफा हुनु पर्यो, अनि बेड बिस्तारा चाहिँ राम्रोसित लाउनु पर्यो, हल्ला नगरिकन होइन, अनि आफ्नो ढोका सोका बन्द हुनु पर्यो त्यति बेला हो। अनि धुपसुप जो बाल्नु छ त्यो पूजा गरेर अनि आफ्नो कोठामा आएर मजासित चुपचाप सुत्नु पर्यो, अनि आफ्नो बीज सप्लिन्छ त्यति बेला, न दायाँ बायाँ चडाचडिङ्गी मान्छे पनि कराएको सुन्नु परेन दुईजनाले।
मतलब कोठामा आएर पूजा गरेर कोठामा सुत्ने बस।
हो पूजा गर्ने कोठामा गयो, पहिला पूजासुजा गरेर आइन्छ।
मतलब पूजामा के भन्नु पर्यो?
पूजामा हाम्रो सफल होस्
बीज राम्रो होस्।
सबै बालबच्चा सबै आमा बुवालाई सफल होस् हाम्रो।
अगरबत्ती कति बाल्ने,
हो अगरबत्ती एक प्याकेट बालिदिनु पर्यो, हो धुप पनि बालिदिनु पर्यो, अगरबत्ती पनि बालिदिनु पर्यो,
धुप घन्टा, शङ्ख
शङ्ख पनि फुकिदिनु पर्यो।
पुजारी ल्याउनु पऱ्यो कि नै?
पुजारी चाहिन्न।
पुजारी चाहिँदैन होइन। त्यसपछि कोठामा जान्छ त्यो मान्छे होइन। कोठामा गएर के गर्छ त सबभन्दा पहिले?
सबभन्दा पहिला गर्छ त्यसले कोठामा गएर पहिला बिस्तारा म्याडमले लगाइदिन्छ। अनि पुरुष श्रीमान सुत्ने भए, सुतिसकेपछि तेल लगाउँछ उसले, म्याडमले।
ए शरीरमा पुरै नाङ्गै हुने भयो श्रीमान।
सबै जिउमा तेल लगाउने, कपडा त राखेको हुन्छ तल्लामा।
सब कपडा राखेर कसरी तेल लगाउने?
अनि त्यसपछि तेल सेल लगाउँदा लगाउँदै फेरि कपडाको भाग बाँकी रहेको हुन्छ त्यहाँ, बाँकी रहँदा अनि त्यो पनि खोलिन्छ।
ए
त्यसलाई पनि खोलेर अनि सबै भाग पाट पूर्जामा तेल सेल लगाइयो। तेल लगाएर बल्ल बल्ल बिच राम्रो हुँदै आउँछ, राम्रो हुँदै आउँछ। अनि श्रीमानले पनि तेल लगाइदिन्छ।
श्रीमतीको ए पुरै नाङ्गै पारेर
हजुर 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 हजुर, श्रीमतीको तेल लगाइदिन्छ। सबैमा तेल सेल लगाएर अनि बीज पनि राम्रो आउने भयो, खेताला पनि राम्रो सप्रिने भयो। अनि त्यसपछि श्रीमतीले श्रीमानको सबै अङ्ग अङ्गमा माया गर्ने भयो।
कसो माया?
माया भन्नाले हाम्रो दुवैजनाको जोडी नछुटोस् होइन, जोडी नछुटोस्, जोडी रहिरहोस्, हाम्रो सन्तान पाऊँ हामी, राम्रो होस्, लक्ष्मी पाऊँ भनेर त्यो जोपेर त्यसपछि श्रीमान माथि जान्छ।
कहाँ माथि?
माथि भनेपछि आफ्नो श्रीमतीको माथि उक्लिन आँट्छ उसले, आँट्छ त। अनि झम्मै बीज राख्नलाई कसिन्छ। कसिसकेपछि श्रीमतीले के भन्छ भने, श्रीमतीले के गर्छ भने मुखमा मुख लगाएर माया गर्छ।
ए
माया गर्दा आफूले बुझ्नु पर्यो कि मैले बीज दायाँ बायाँ फाल्न हुन्न, सिधै भित्र फाल्नुपर्छ।
भित्र मतलब कहाँ श्रीमतीको कहाँ हाल्ने?
सिधै भित्र हामीले आफ्नो श्रीमतीको जुन हाम्रो सम्पत्ति भन्ने जुन हाम्रो बास हो, बीज उब्जाउने बास हुन्छ जहाँ,
मतलब त्यसको नाम त होला कि, नाम त होला बिच उसाउने बासको।
त्यहाँ फाल्ने। त्यो नाम हाम्रो खास भनेपछि पाठेघर हो।
पाठेघर।
हजुर, पाठेघरको यसैमा म
पाठेघरमा के हाल्ने श्रीमानले?
पाठेघरमा बीज हाल्ने,
बिच कसरी हातले हाल्ने कि कसरी? मतलब
लिङ्गले लिङ्ग आफै गरिहाल्छ काम।
गइहाल्छ अब माथि चढ्ने बित्तिकै।
आफै गइहाल्छ।
त्यसमा
अनि हामीले आँखाले हेर्ने हो, आँखाले पहिला हेरेर अनि कस्तो छ के छ कन्डिसन
मतलब आँखाले पाठेघर हेर्ने।
आँखाले हेर्ने।
कसरी हेर्ने? मतलब हातले पनि के यताउता कि?
न हातले सातले नलगाउने, ठिक छ भने पर्दैन लगाउनु। यदि आफूलाई राम्रै बनाउनु छ सन्तान भनेपछि हातले हेरेर मसारेर दायाँ बायाँ सफा गरेर
त्यहाँनिर पनि धुप अगरबत्ती बाल्ने कि?
अनि त्यहाँ पर्दैन, त्यहाँ
ए त्यहाँ पर्दैन। त्यहाँनिर पनि धुप अगरबत्ती शङ्ख घन्टाहरू के त्यस्तो केही पर्दैन न।
पर्दैन, पर्दैन, पर्दैन। हजुर हो, त्यति हो मैले गरिएको।
त्यो मतलब तपाईँले यसरी चाहिँ कति सन्तान जन्माउनु भयो यसो गरेर?
हो, मैले दुईवटा छोरी तिनवटा छोरा।
दुईटा छोरी तिनवटा छोरा।
हो, हजुर हजुर हजुर, ल त हस्,
एकछिन, जिन्दगीमा तपाईँले के गर्न नसके पनि दुईटा छोरी तिनवटा छोरा जन्माउन सक्नु भएको छ।
हजुर हजुर, यति त्यति
बस जिन्दगीमा अरू के गर्न सक्नुहुन्न। अझ के जन्माउने विचार छ कि?
नै भयो,
अब छैन। दुईटा छोरी तिनवटा छोरा जन्मियो जिन्दगीमा त्यति गर्ने तपाईँले आँट राख्नु भएको थियो, त्यो आँट सकियो।
पुग्यो, सक्यो,
अब जिन्दगीको जो तपाईँले वादा गर्नुभएको थियो जीवनमा म के गर्ने होइन, तर तिनवटा छोरी दुईवटा छोरा जन्माउँछु, त्यो बाहेक के गर्ने त्यसको लागि म तयार छु भनेर तपाईँ सोच्नु भएको थियो, पुरा गर्नुभयो तपाईँले होइन।
सक्यो, हजुर पुग्यो, पुरा
जिन्दगीमा त्यति चाहिँ गर्न सकियो।
गरियो
अब अरू के गर्ने इच्छा छ त?
अरू केही छैन, सक्यो, बस त्यति।
अब घरमा बस्ने सुत्ने बस, माया ममता श्रीमतीलाई नगर्ने।
हजुर हजुर, अनि माया ममता गर्ने, श्रीमती र श्रीमानको जोडा रहोस्, त्यति भए पुग्यो मलाई।
बस माया बीज राख्ने माया ममता गर्नुहुन्न। यदि श्रीमानले बीज राख्न चाहेन भने के गर्ने?
ठिक छ, पुग्यो पुग्यो,
के गर्ने? राख्न चाहेन भने के गर्ने?
पुगिसकेको छ मलाई, पुग्यो त्यति।
अरू के भन्न चाहनुहुन्छ त?
ल ल।
भयो ल।